यो प्रहरीको महानिरीक्षक बन्न चाहिँ कुनै राजनीतिक दलको समर्थक सदस्य नदेखिने गरी या उसको प्रिय हुन परिहाल्छ, हैन?
हजुर, त्यस्तो छ हजुर।
तपाईलाई म कहीँ कमेन्ट पढ्दै थिएँ, मलाई त्यस्तो त होइन जस्तो लाग्थ्यो, होइन? युवा सङ्घको उपाध्यक्ष प्रहरीको महानिरीक्षक भनिरहेको थिएँ।
अब कोले कहाँ कुन सन्दर्भमा के बोल्नुपर्छ मलाई सरकार होइन, तर म यो प्रहरी महानिरीक्षकको डिजर्भिङ क्यान्डिडेट थिएँ।
गृहमन्त्री नेपाली कङ्ग्रेसको हुनुहुन्छ, तपाईँ कुन दलको कोटाबाट बन्नुभयो भनेर सोधे।
हजुर, म कुनै दलको पनि होइन, म नेपाल प्रहरीको दल कोटाबाट बने।
पुलिसको बढुवा हुनका लागि त नेताको घरमा ब्रिफकेस पुर्याउनै पर्छ, तपाईँले कति पुर्याउनु भयो?
मलाई लागेन त्यस्तो, मैले त कहीँ केही गर्नै परेन।
ए ब्रिफकेसै नदिकन महानिरीक्षक बन्नुभयो?
किन ब्रिफकेस दिनु पर्यो, के को लागि दिने?
केही बुझाउन परेन, केही गर्न परेन,
बुझाउनु परेन, जानु किन जानुपर्ने, आवश्यकै भएन।
भनेको भेटेर मात्रै पुग्यो।
अनि भेट्न त पर्यो नि, मैले कसलाई भेट्नु पर्यो? गृहमन्त्रीज्यूलाई त भेट्नै पर्यो नि त।
नेताको घरमा देउसी चाहिँ कति खेल्नुभयो?
देउसी खेल्नै परेन, कहीँ पनि गइनँ म, होइन,
तीन कुनै घटना जसरी घट्यो त्यसमा प्रहरी महानिरीक्षक दीपक थापाको कमजोरी भयो
कुनै कमजोरी भएको छैन। त्यहाँ जे जे गर्नुपर्ने थियो त्यो गरेको हो।
भने बाटा हिँड्ने मान्छेलाई गोली हानिदिने,
होइन होइन होइन, सिलसिलेबार बल प्रयोग भएकै हो। त्यहाँको खटिने कमान्डर, फिल्डमा खटिने कमान्डरले त्यहाँ गरेकै हो, गर्नु पनि पर्थ्यो।
त्यो वातावरण धमिल्याउने र त्यसलाई हिंसात्मक बनाउने काममा तपाईँहरू डिजाइन्ड हुनुहुन्थ्यो।
कुनै हालतमा होइन,
एउटा घरको छतमा बसेर म्याद सकिएको अश्रु ग्यास मञ्चमा ताकेर हान्नुभयो।
नो, होइन, त्यो सबै ब्लेम लगाउने विषय हो, त्यो कुनै छैन।
तपाईँहरूले दुर्गा प्रसाई भन्ने जो स्वघोषित जनकमान्डर हुनुहुन्थ्यो उहाँसँग चाहिँ डराउनु हुँदो रहेछ।
हो
उहाँले गाडी पेलेर तपाईँका प्रहरी जवानहरूको हत्याको मनसाय का साथ जसरी अगाडि पनि आओ आओ गर्दै जसरी बढ्नुभयो, उहाँलाई चाहिँ चटक्क समातेर काखी हालेर लिएर गएर सटरभित्र राखिदिने र सटरबाट सुरक्षित निकालेर भारततिर भगाइदिने उहाँलाई चाहिँ।
हो हो, हजुर हजुर,
अनि बाटोमा हिँडिरहेको रेबिका खत्रीलाई चाहिँ गोली हान्ने
त्यस्तो होइन होला, त्यस्तो होइन होला राजले, त्यस्तो भएको छैन, होइन, त्यस्तो भएको छैन।
होला नभन्नुहोस् न सर, बाहिर घाम लागिरहेछ, बाहिर घाम लागिरहेछ, यो त होला नि।
सुन्नु न, मैले क्लियर गर्नु, म क्लियर गर्नु दिनु न, मलाई क्लियर गर्नु दिनु न। हाम्रो काम के हुन्छ त? पहिला गोली हानिहाल्नु होइन नि त, पहिले टायरमा गोली हान्ने हो नि त, होइन होइन, घर जाने होइन, आवश्यकता अनुसार हान्ने हो।
त्यो त अन्तिममा घर जाने लाभेला हानिदिने।
त्यहाँ भगाएकै छैन, भागेको हो, प्र्याक्टिकली भाग्नु हो उहाँ,
दुर्गा प्रसाईलाई चाहिँ नियोजित रूपमा भगाउनु भयो। तपाईँहरूलाई गोली चलाउनु चाहिँ कति धेरै हतार भएको?
होइन होइन, हतार भएको छैन। त्यस्तो बेलामा प्रहरीले फिल्डको कमान्डरले आवश्यकता अनुसार जे जे गर्नु पर्यो सिलसिलाभर गरेकै छ। घटना घट्यो, त्यो दुःखद घटना भयो, दुःखद दुइटै घटना छ। जस्तो एउटा घरभित्रै आगो लागेर मृत्यु भएको छ एउटा पत्रकारको, उद्धार गर्न गएको छ, होइन, दमकल लिएर आउँदा दमकललाई रोकेको छ, वाटर क्याननकै दमकल हालौँ भन्दा त्यो रोकेको छ।
प्रहरीले समयमा उद्धार नगरेका कारण हाम्रो एउटा सहकर्मीको मृत्यु भयो।
अब त्यहाँ ग्यास गनले हान्दै जाँदा पनि भिडले अझै उत्तेजित भएको छ, भनेपछि जानै दिएको छैन, कसरी रेस्क्यु गर्छ?
नवराज सुवेदीको घरमा उहाँलाई हाउस एरेस्ट राख्ने निर्देशन चाहिँ कसको थियो?
हामीले हाउस एरेस्ट राखेको छैन, लिगली रूपमा त्यो गरेको पनि छैन।
12 जना प्रहरी चाहिँ लिएर गएर त्यहाँ के गट्टा खेलाएको?
त्यो शान्ति सुरक्षा कायम गर्नका लागि
रवि लामिछाने पक्राउमा पनि त्यसरी नै विवाद भयो है।
अथवा होइन यस्तो भयो, विवाद भन्दा पनि विवादमा विवाद गराउने काम भयो भन्नु न, न त प्रहरीले गर्ने काम गरे हो नि त, अरू के गरेको छ?
नेपाल प्रहरीले चाहिँ व्यक्तिलाई पक्रिँदाखेरिमा तिम्रो अन्तिम इच्छा के छ भनेर सोध्छ।
त्यो त अब त्यो विषय अर्कै हो। अब त्यो कसरी ट्विस्ट भएर आयो मलाई थाहा छैन।
ट्विस्ट होइन, तपाईँको प्रहरी अधिकारीले सोध्नु भएको चाहिँ तपाईँको अन्तिम इच्छा के छ भनेर। यस्तो लाग्छ उहाँलाई चाहिँ राति पक्रिँदैछ, लगेको चाहिँ मृत्युदण्ड दिने
होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो गर्ला अहिले, त्यस्तो गर्ला अहिले पुलिसले त्यसो गर्ला
नगर्न पर्ने। तपाईँको अनुहार देख्दा त्यस्तो लाग्दै लाग्दैन क्या।
होइन, मेरो त्यो पुलिसले पनि गरे होइन।
उहाँले पक्राउ पुर्जी माग्दाखेरि पनि पक्राउ पुर्जी पनि रहन्छ। यही भयो।
पक्राउ पुर्जी नै चाहिन्न क्या त्यो विषयमा,
ए त्यो अलि स्पष्ट गरिदिनु न।
त्यसमा पक्राउ पुर्जी चाहिन्न, पक्राउ पुर्जी दिने विषय होइन।
गृहमन्त्रीलाई नै थाहा रहन्छ है त्यो कुरा, उहाँ त गृहमन्त्री भइसकेका मान्छे हो नि।
कोही के विषयमा
पक्राउ पुर्जी चाहिँदैन अदालतको निर्देशन भने।
अझै अदालतबाट आइसकेपछि त बुझाउने हो नि त लगेर, नत्र भए त तिमीहरूले पक्राउ पुर्जी दिएर रहन्छ भनेर छोड्नु पर्थ्यो नि त, छुट्नु भएन नि त, उहाँ पर्नु भयो नि त भित्र अहिले।